ए होइन यार, केही पनि भएको छैन, हामी यहीँ छौँ।
अधिकारी नभएर किन हाले बेटाले?
भित्र माथि फोन गर्नु पर्यो।
यसको लागि यदि कसैले केही कुरा बोलेको छ भने त्यसको लागि म नै सरी भन्छु। म बरु माफी माग्छु।
यता झन्।
सुन्नु सुन्नु।
तपाईँहरू मिडिया हो,
सबको लाइभ गर, लाइभ, सबले लाइभ गर।
नेताहरूको मुख देखाऊ, मुख, यिनीहरूको मुख देखाऊ, मुख हेर, यिनीहरूको मुख हेर, मुख।
मलाई लोकतान्त्रिक पार्टी।
लोकतान्त्रिक भनेको पत्रकार कुट्ने हो।
आधिकारिक नआइकन किन बाहिर चाहिँ बजारमा हल्ला आइरहेको?
तपाईँहरू उता नआइकन
तपाईँहरू किन उक्साउनु भएको?
प्लिज तपाईँहरू कुल बस्नुहोस्, प्लिज। कुल हुनुहोस् न तपाईँहरू कुल भएर बस्नुहोस् क्या। मिलेर हालेको छैन, तपाईँहरू किन यसरी आक्रोशमा आउनुहुन्छ? तपाईँहरू किन आक्रोश हुनुहुन्छ? न तपाईँहरू कुल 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 कुल।
कस्तो लोकतान्त्रिक पार्टी हो यार यो? कस्तो पार्टी हो यार यो?
पत्रकार भएर आफ्नो ठाउँमा बस्नु यार।
अनि तपाईँहरू के गर्नु खोजेको हामीसँग? तपाईँहरू के गर्नु खोजेको?
आक्रोशमा नआउनु। तपाईँहरू नि आक्रोशमा नआउनु क्या।
लोकतान्त्रिक पार्टीका कार्यकर्ताहरूको व्यवहार हेर्नुहोस्।
निर्वाचन आयोगबाट आधिकारिक रूपमा पत्र आउनु पर्यो, तर यो मिडियाबाट चाहिँ फलाने चाहिँ चिन्ह पायो भनेर कसरी आइरहेको छ?
ए उहाँहरूलाई उ गर्न, उहाँहरूलाई अगाडि जानु, त्यो पछाडि खोल्नु न, पछाडि।
जाई लागेका छन्, हातपात गर्न खोजेका छन्। हेर्न सक्नुहुन्छ।
लोकतान्त्रिक पार्टी हो यो, होइन? 48 सालदेखि नेपाली
भुइँ कार्यकर्ताले तपाईँहरूलाई मन नपराउनु कारण एउटा यो पनि हो कि तपाईँहरू कहाँबाट गुन्डाहरू बोकेर ल्याएर यहाँ हामीहरूलाई गाइलाइन के गर्नु खोजेको तपाईँहरूले?
ए भयो छोड्दै अब।
लोकतान्त्रिक पार्टी यही हो यार। लोकतन्त्रको प्रति मान्ने पत्रकार हातपात गर्दाखेरि लोकतान्त्रिक पार्टी कहाँबाट भयो भने के?
यत्रो प्रहरीको अगाडि आएर पत्रकारलाई जाइलान खोज्ने।
कुन लाइफमा हो?
मिडियालाई
सबै पक्षको छ
हामीले देख्यौँ।
हाम्रो नि लाइभ हेऱ्यो भने छ भने
उहाँहरू नजिकै हुनुहुन्थ्यो र उहाँहरू अहिले चाहिँ यहाँ आएर यो प्रकाशन मात्र दुई नेताहरू भने यहाँ अहिले चाहिँ आइपुगिसक्नु भएको छ।
पत्रकार हो यसमा
कसरी किन छेक्नु पर्यो? हाम्रो मान्छे दिएर चाहिँ किन छेक्नु पर्यो? केही हातपात भएको छैन,
कसैले हातपात गरेको छैन। हेलो,
गगनेका झोलाहरू त्यत्तिकै हातमा नहुन है। अहिले हातपातको अहिले फेरि कस्तो हातपात कस्तो हुने अहिले म देखाउँछु यहाँ अहिले।
त्यो बुढोले जवाब दिन्छ होइन।
फोन हेरेर के हुने हो?
हामी भर्खर आउँदैछ, तपाईँहरू प्रतिक्रिया लिन आउनु भएको छ,
बाटो छोडिदिनुहोस्, जान्दिनुहोस् न।
उहाँलाई जान दिनु भन्नु।
तपाईँ बाटो छोडिदिनु, भित्र जान्दिनु न।
बाटो छोड्नु न, जान दिनु न। एकछिन दाइ बोल्नु। दाइ भन्नु, उहाँहरूलाई छोड्न भन्नु त, उहाँहरू जाँदै हुनुहुन्छ, के गर्छ? सुन्नु, बाटो छोडिदिनु पत्रकार दाइहरू, तपाईँहरू बाटो छोड्नु न।
ए बाटो किन छोड्नु? छोडिदिनु।
बढी कुरा नगर्ने तपाईँहरू। साथीहरू संयमित हौँ।
ए साथीहरू, हामी पत्रकार साथीहरू कुराकानी गर्छौँ, तपाईँहरू चुप लागेर बस्नुहोस्।
बाटो छोड्नु
बाटो छोड्नु भन्नु न। भन्नु न, अब भन्नु, सुन्नुहुन्छ? यसरी छोड्नु पर्यो कि बाटो छोड्नु पर्यो?
ए कसैले नठेलौँ।
आफैले यसो गरेर यस्तो भइरहेछ क्या। जान दिनु
उसले हातले गर्नु
भन्नु न,
बार लगाएर।
सुन्नु न, सुन्नु।
तपाईँ बस्नु न हलो, यहाँ टाउको छेकिरहेको छ, हात उठाएर यहाँ उहाँलाई बस्नु भन्नु न।
बजेटको भित्रका आँकडाहरू त्यसैले सम्पूर्ण रूपमा यो निर्णयलाई नेपाली कांग्रेस खारिज गर्छ। हामी राजनीतिक, वैधानिक सबै वैधानिक, राजनीतिक सबै लडेर कानुनी यो हाम्रो यो निर्णय धेरै धेरै समय अगाडिदेखिको आएको छ, सबै मिटिङमा आएको छ, विवाद आएको छ, कुराहरू भनिएका छन्। यो कुरालाई सबै प्रकारले अहिले त्यति मात्रै एक पक्षले दाबी गरेको बारेमा मूल नेपाली कांग्रेस पार्टी सभापति शेरवहादुर देउवाको नेतृत्वको नेपाली कांग्रेस जुन नेपाली कांग्रेस आजको नेपाली विधान अनुसार केन्द्रीय कार्य समिति भएको छ। पार्टीको विधान अनुसार हामीले जेठ प्रसाद सभ्यहरू सभापति भनिसकेका।
अब अदालत जाने कि आन्दोलन गर्ने?
त्यसैले के छ भन्दा निर्वाचन आयोगले आधिकारिक कानुन एकपटक संस्थापक पक्ष र नेपाली कांग्रेसको मानेर निर्वाचित सभापति एकपटक नबोलाइकन जुन यो पनि के भन्दा आजसम्मको निर्वाचन आयोगको निर्णय प्रक्रियाको पूर्णतया खिलाफ हो। भन्दा त्यसैले मैले भने प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ। नेपाली कांग्रेसको विधान निर्णयको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली कांग्रेस खारेज गर्दछ र हामीलाई अमान्य छ र हामी यो निर्णयको विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ। त्यसका लागि हाम्रो विस्तृत
हाम्रो टिम बस्नु पर्ला।
होसियार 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 होसियार, जिन्दाबाद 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 जिन्दाबाद, होसियार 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 होसियार,
यतै यहाँ नछोड्ने।
जिन्दाबाद जिन्दाबाद।